चटपटे चाहिँ
अझ म सक्छु।
हो, भ्याउनु पर्छ है।
तर जिते बापत इनाम चाहिँ दिनु।
इनाम दिनुपर्छ? कस्तो इनाम?
अनि महँगै।
Hi guys, welcome back to my new mukbang video। साथीहरू, मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ यो चटपटे हामीले चाहिँ बनाइसकेका छौँ अनि चटपटे खाएर तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि भिडियोलाई अन्त्यसम्म हेर्नु होला, माया गरिदिनु होला होइन। तपाईँहरूले चाहिँ यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ राम्रो माया दिनुभयो भने चाहिँ हामी अर्को पनि नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ होइन। ऊ चाहिँ मेरो बुढी हो साथीहरू होइन। हामीले चाहिँ बिहे गरिसकेको पनि लगभग कति वर्ष भयो, 3 वर्ष हुन लाग्यो नि।
3 वर्ष।
हामीले चाहिँ छोरा पनि 1 वर्ष भइसक्यो।
एक वर्ष भयो।
मेरो छोरा चाहिँ अहिले उतापट्टि सुतिरहेको साथीहरू है। अनि त्यो साथीहरू देख्न सक्नुहुन्छ चटपटे, हेर्नुहोस् त, हामीले चाहिँ रेडी बनाइसकेका छौँ। यसमा चाहिँ हामीले चाहिँ भुजा एड गरेका छौँ, त्यस पछाडि चना होइन, अनि त्यस पछाडि कमै थियो चना, खासै देखिरहेको छैन, दालमोट, अनि त्यस पछाडि आलु होइन, अनि त्यस पछाडि प्याज पनि अब थोरै थियो, खासै थिएन होइन, प्याज भयो होइन, अलिअलि चाहिँ एड गरेका छौँ साथीहरू है। अनि त्यो हल्का यो चाहिँ हल्का कलर पनि भयो, चाउचाउ भयो होइन। अनि त्यस पछाडि अरू के रहेछ, त्यस्तै थुप्रै लगायतको छ होइन। अनि त्यही साथीहरू, हामीले चाहिँ घरमै बनाएको चटपटे हो, तपाईँहरूले माया गर्नु होला। अनि खुर्सानीहरू पनि एड गरिएको छ। अब चाहिँ हामी खानेवाला छौँ, तपाईँहरूले साथ सपोर्ट गर्नु होला। बुढी ल खाऊ त है। अब चाहिँ हामी खान्छौँ साथीहरू है, कस्तो छ चटपटे, कस्तो बनिरहेको छ है।
दामी।
दामी बनिरहेको छ बुढी नि साथीहरू, चटपटे चाहिँ दामी बनिरहेको रहेछ है। अनि कस्तो दामी लाग्यो मलाई।
दामी छ।
हुँ?
म सक्छु होला यति त।
के माथि साथीहरू होइन, तपाईँहरूले चाहिँ यो भिडियोलाई तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ हामी चाहिँ अर्को मोमोको भिडियो पनि म ल्याएर आउने चाहिँ मेरो ऊ छ, प्लान छ मेरो।
मोमो च्यालेन्ज।
मोमो च्यालेन्ज होइन, बुढाबुढीको चाहिँ मोमो च्यालेन्जको भिडियो चाहिँ म ल्याउने छु। त्यो पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू है चटपटे चाहिँ। यो चाहिँ आलु हो साथीहरू, आलु पनि एड गरेको यसमा। हामीले चाहिँ पिरो हुन्छ भनेर चाहिँ होइन, हामीले चाहिँ पानी पनि राखेका छौँ। तपाईँहरूले देखाउँछौँ हामी पानी। बुढी देखाउँछ पानी। मेरो बुढी चाहिँ पानी पनि खान लागिसक्यो साथीहरू है।
पिरो छ नि। के पर्छ पानी?
के पर्छ?
खै के जाने।
ए। मिठो छ भनेर।
एक्लै खाने भन्नु होला।
सकिन्छ सकिँदैन साथीहरू यार, धेरै बनाइयो चटपटे चाहिँ।
अझ म सक्छु।
हो, भ्याउनु पर्छ है धेरै छ।
तर जिते बापत इनाम चाहिँ दिनुपर्छ।
इनाम दिनुपर्छ? कस्तो इनाम?
अनि महँगै।
जसले खाइभ्यायो त्यसले के गर्ने?
होइन?
धेरै जसले खायो त्यही।
पिरो।
चटपटीमा कलर चाहिँ देखेको होइन कलर।
ठिक छ।
देख्न सक्नु साथीहरू है।
यस्तो छ नि। एकदम पिरो।
पिरो भयो, मलाई पनि अलिकति पिरो हुन लाग्यो। खुर्सानी चाहिँ मैले कमै एड गरेको थिएँ अलिअलि पिरो हुन्छ भनेर, तर चाहिँ त्यति भइरहेको। पिरो भयो। बिहान पर्छ फेरि।
पिरो छ अनि पानी खाँदै चटपटे खाँदै अनि पिरो ढाँटी हुन्छ।
हामीले चाहिँ त्यो उ बनाउनु पर्ने थियो क्या, कलरलाई पानीमा राखेको भए हुन्थ्यो कि सधैँ गर्दा यस्तो भयो। मिस्टेक गरेको। कसरी खाने?
पिरो छ त। पिरो भएको म त सक्दिनँ क्या। अघि त यति त खाइहाल्नु भने जति।
हामीले फेरि अघि नै भात खायौँ कि साथीहरू, खाना पनि खाएको, फेरि यो खानु लाग्यो।
खाना नखाएपछि सकिन्छ होला।
अब खाना नखाएको भए चाहिँ सकिन्थ्यो। चटपटे चाहिँ राम्रो भएको थियो। जो चटपटे चाहिँ ठिकै बनिरहेको छ साथीहरू, मस्त छ क्या होइन। म चाहिँ मेरो बुढा खुवाइदिन्छु चटपटे। पिरो चाहिँ रहेछ।
मिठो छ।
राम्रो। आफ्नो बुढीले दिएको पनि नमिठो हुने कुरो हुन्छ।
पिरो।
तर अहिले चाहिँ साँच्चै पिरो भयो क्या लास्टै। म त खटाइरहेको छु।
अचार म धेरै पिरो कम खान्छु।
मेरो अलि हेर्न लागिरहेको पिरो, उठ्न लागिरहेको ज्यादा ज्यादा। चटपटे अलिक भ्याइहाल्यो साथीहरू, हेर्न त चटपटे भन्दा पनि धेरै छ, तर खान सकिरहेको छैन। त्यही भएर मैले खाना नखाऊँ भनेको, खाना खाएर भन्ने।
चटपटे भात खाएको हुन्छ त नि।
त्यही भएर चटपटे पहिला खाना नखाएर चटपटे मात्रै खाएको भए मिठो हुन्थ्यो धेरै।
के भन्छ यत्रो
चटपटे हामीले चाहिँ साथीहरू होइन, चटपटे बनाउने खाने त प्लानिङ त गरियो, तर हामीले खाना नखानु पर्ने थियो क्या पहिले, खाना खाएर यस्तो भएको।
पिरो पनि लास्टमा।
दालमोट खानु मन लाग्यो?
म चलाउन सक्दिनँ, म मेरो दाँत किराले खान्छ।
किराले खान्छ? किन खायो त?
चक्लेट दिएर खाएर।
तर मेरो बुढीको आवाज चाहिँ साथीहरू होइन, तपाईँहरूले सुन्न पनि भएको छैन होला, सानो छ कि।
अलिक ठुलो आवाजले बोल न, म बोलिरहेको छु त। हामी बोला बोली मात्रै छौँ त।
बोलेपछि घरै फर्केन।
हँ?
घरै ढल्ला अहिले बोलेपछि म बोलेपछि।
घरै ढल्छ?
म बोल्नै सकिरहेको छैन, पिरो बस्छ जस्तै।
आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ साथीहरू होइन? यस्तो छ।
5 मिनट भ्याइनु पर्ने चटपटे अहिलेसम्म।
त्यो भएर खाना खानु हुँदैन कि भाइ। बनाउनु त बनायो साथीहरू होइन, मिठो पनि छ, ठिकै छ। अहिले चाहिँ दालमोट कता छ, चाउचाउ कता छ होइन, त्यो खोजी खोजी, त्यो खोजी खोजी खाइरहेको छ जस्तो भयो। भोक लाग्यो जस्तो होइन, धेरै जान्थेँ नि। अर्को पटकको भिडियोमा साथीहरू होइन, म चाहिँ के गर्ने आउँछु भने चाहिँ खाना नखाने होइन, यो मात्रै खाने।
पहिलाचोटि थाहा भएन नि त। म त सक्दिनँ होला।
एकदम धेरै छ साथीहरू अझै पनि। खाऊ है। 150 रुपियाँ खर्च भएको छ साथीहरू यसमा।
जम्मा।
अनि भुजा ल्याउनु पऱ्यो, चाउचाउ ल्याउनु पऱ्यो, दालमोट ल्याउनु पऱ्यो, त्यसमा चना।
मैले ल्याउनु भन्नु।
त्यही पनि खाने हुन्छ बुढाबुढीले भनेर।
भात त के को खाने?
अर्को पटक चाहिँ मोमो ल्याउँछु।
मोमो च्यालेन्ज गर्नुपर्छ।
त्यति बेला चाहिँ खाना नखाने। अब मोमो चाहिँ बनाउने हुन्थ्यो साथीहरू होइन, अनि मोमोको चाहिँ मोमो बनाउने तरिका थाहा छैन क्या, के के लाग्छ सामानहरू।
बजारबाट ल्याउने।
बजारबाट किनेर ल्याउने, अनि अलिक धेरै मात्रामा चाहिँ म किनेर ल्याउँछु बजारबाट। अनि त्यस पछाडि चाहिँ भिडियो बनाउने। मलाई त खानै मन लागेन यार।
मलाई नि।
खानु मन लागेन? के गर्नु साथीहरू, यस्तो हेर्नु सक्नुहुन्छ, यति धेरै छ कि। यस्तो नराम्रो नमान्नु होला साथीहरू होइन। अनि तपाईँहरूलाई चाहिँ म देखाएँ आजको मुकबाङ भिडियो, तपाईँहरूलाई त्यति साह्रो चाहिँ मजा आएको छैन होला हेर्नको लागि पनि। यसको लागि हामी दुईजनाले चाहिँ दुई हात जोडेर माफी माग्छौँ होइन। अनि किनभने चाहिँ अब हामी चाहिँ खाना चाहिँ पहिले खाएका थियौँ। अनि त्यस पछाडि चाहिँ साँच्चै भन्ने हो भने चाहिँ आजको भिडियोमा चाहिँ केही गल्तीहरू भएको, यसमा चाहिँ कलर पनि धेरै हालिदिएको छ क्या, मेरो बुढीले कलर हालेको। कलर चाहिँ यसरी नहाल्नु कि बुढी है। तिम्रो ओठ पनि रातो भएर, मेरो पनि ओठ।
कहाँ भएछ?
धेरै हाल्नुहुन्न है कलर। त्यो साथीहरू होइन। अनि देख्न सक्नुहुन्छ आलु त्यस्तै बचिरहेको छ होइन, त्यस्तो छ। अनि त्यही साथीहरू
कलर होइन, यो खुर्सानी हो।
हो। अनि त्यही साथीहरू, अर्को पटकको भिडियोमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई एकदम राम्रो खालको भिडियो बनाएर ल्याउनेछौँ। त्यसो मैले केही पनि ढाँटिरहेको छैन, तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि जे हो म त्यही भनिरहेको छु। अनि साथीहरू होइन, आज चाहिँ खाना धेरै खाइयो, त्यही भएर यस्तो भएको छ। केही गल्तीहरू भए क्षमा दिनु होला। अनि आजको भिडियो तपाईँलाई मन परेको भए यदि होइन, अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि सब्सक्राइब गरिदिनु होला होइन। अनि तर अर्को नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई दामी मन पर्ने खालको भिडियो बनाउने बाचा गर्छु। आजलाई हजुरबाट बिदा माग्छौँ है त।